जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा कवि एवं साहित्यकार हुनुहुन्छ केशवराज लामाज्यू। उहाँसित आज हामी जय मसीह टिभी विशेष क्रिस्चियनहरूको काम, कर्तव्य र जिम्मेवारीबारे केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। केशव सर, जय मसीह।
जय मसीह।
सर, तपाईँ लामो वर्ष भयो विश्वास गरेको, प्रभु पाएको होइन, र तपाईँले भोगेको र देखेको हाम्रो इसाई समुदाय प्लस आफ्नो जीवनबाट पनि क्रिस्चियनहरूको कर्तव्य के रहेछ त?
हजुर, हामी क्रिस्चियन भइसकेपछि जस्तो प्रकारले क्रिस्टले चाहिँ काम गर्नुभएको छ, प्रभु येशू क्रिस्टले चाहिँ हामीलाई सिकाउनु भएको छ, उहाँले सिकाएको बाटोमा चाहिँ हामीले हिँड्नु पर्दछ, उहाँको आज्ञाकारीमा भएर चाहिँ हामी अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामी विश्वासीहरूले चाहिँ सिक्नु पर्दछ। अनि जस्तो किसिमले क्रिस्ट चाहिँ यो संसारमा आउनुभयो अनि आएर उहाँ मारिने भयो, गाडिने भयो, अनि बौरी उठेर चाहिँ स्वर्गारोहण हुनुभयो र उहाँले पवित्र आत्मा हामी कहाँ छाडेर जानुभयो र हामीलाई चाहिँ एकदमै प्रेम गरेर चाहिँ अनि उहाँले चाहिँ हामीलाई क्रिस्टले चाहिँ एकदमै उहाँले धेरै कुराहरू चाहिँ मानव जातिहरूलाई सिकाउनु भयो। राम्रो काम गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ आफ्नो चेलाहरूलाई सिकाउनु भयो। अनि त्यो चेलाहरूले हामीलाई सिकाउनु भयो। अनि क्रिस्टले गरेको जस्तै कार्य चाहिँ हामीले गरेर एकदमै राम्रो कामहरू गरेर चाहिँ संसारमा हिँड्नुपर्छ, खानुपर्छ, डुल्नुपर्छ र क्रिस्टलाई उचालिराख्नुपर्छ भनेर चाहिँ उहाँले सन्देश छोड्नुभयो। अनि त्यो सन्देश बोकेर चाहिँ आज हामी पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म चाहिँ हामी क्रिस्ट जातिहरू चाहिँ हिँड्नुपर्छ र असल कामहरू गर्नुपर्छ भनेर चाहिँ म सबै जय मसीह टिभी हेरेर बस्नुभएका मित्रहरूलाई भन्दछु।
अनि सर, अब तपाईँ थुप्रै वर्ष विश्वासमा आएको भयो होइन, र तपाईँको अनुभव साथसाथै बाइबली ज्ञानले विश्वासले जीवनमा गर्नै पर्ने कुरा के रहेछ, अर्थात् नगर्नु पर्ने कुरा के देख्नुभयो त?
हामीले परमेश्वरले नर नारी गरेर हामीलाई सृष्टि गर्नुभयो।
हजुर
परमेश्वरकै स्वरूपमा चाहिँ उहाँले सृष्टि गर्नुभयो। उहाँले आदमलाई बनाउनु भयो अनि आदमको करङ निकालेर चाहिँ हब्बालाई बनाउनु भयो।
हजुर
अनि त्यो आदम र हब्बाको सन्तान आज हामी संसारभरि फैलिएका छौँ र परमेश्वरले हामीलाई आशिष दिनुभयो र परमेश्वरको महिमाको लागि चाहिँ उहाँले सारा चिजहरू चाहिँ धरतीमा 6 दिन लगाएर चाहिँ सृष्टि गर्नुभयो र छैठौँ दिनमा हामी मानव जातिलाई बनाउनु भयो। अनि उहाँको महिमाको लागि चाहिँ उहाँले सृष्टि गर्नुभयो र त्यो महिमा गर्दै हामीले चाहिँ हामी बाँचिन्जेलसम्म ख्रिस्टको महिमा हुने खालको कार्यहरू गर्नुपर्छ, राम्रो कामहरू गर्नुपर्छ भनेर चाहिँ उहाँले सिकाउनु भएको छ।
हजुर।
अनि त्यो बाइबलमा लेखेको जस्तै गरेर ख्रिस्ट जस्तै भएर चाहिँ हामी बाँच्नु पर्छ भनेर चाहिँ हाम्रो बाइबल धर्मशास्त्रमा लेखेको छ र त्यो बाइबल धर्मशास्त्र अनुसार चाहिँ हामी जिउनुपर्छ, यस्तै गरी सुसमाचार सुनाउनुपर्छ, एक अर्कामा चाहिँ हामी सहयोग गर्नुपर्छ, एक अर्कामा प्रेम हुनुपर्दछ भनेर चाहिँ हामी सबै जातिहरूलाई चाहिँ यो सन्देश चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
अब हजुरले भन्नुभयो कि हामीले परमेश्वरको महिमा गर्ने साथै हरेक भलाइका काममा अगाडि बढ्नुपर्छ होइन। अब विशेष गरी नेपालका इसाईहरूको सन्दर्भमा नेपालका इसाईहरूले यो राष्ट्रको भलाइ हुने काम, परमेश्वरको महिमा हुने काम कति गरे जस्तो लाग्छ हजुरको मूल्याङ्कनमा?
धेरै मानिसहरूले, हाम्रो क्रिस्चियन जातिहरूले राम्रो राम्रो कार्यहरू गरिरहेको छन् र कोही कोही मानिसहरूले नजानिकन नबुझिकन काम बिगारेको पनि हुनसक्छ। तर धेरै क्रिस्चियनहरूले चाहिँ अनि परमेश्वरको महिमा हुने खालको काम, समाजमा राम्रो हुने खालको काम, समाजको भलाइको कामहरू चाहिँ गरिराखेको म देख्दछु। र यस्तै कार्यहरू चाहिँ गरेर चाहिँ हामीले क्रिस्ट जस्तै भएर चाहिँ अगाडि बढ्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
अहिले अब क्रिसमस एकदमै नजिक आउँदैछ होइन, 25 डिसेम्बरमा हामी क्रिसमसको चाड पनि मनाउँछौँ। अनि तपाईँले चाहिँ यो क्रिसमस चाहिँ कसरी मनाउँदै हुनुहुन्छ त यसपालिको क्रिसमस?
क्रिसमस चाहिँ संसारभरि नै एकदम हर्ष उल्लासका साथ यसलाई चाहिँ उत्सवको रूपमा चाहिँ हामी मनाउँछौँ। र आज नेपालमा मात्रै होइन, इन्डियामा मात्रै होइन, विश्वभरि नै यो क्रिस्ट चाहिँ यो हाम्रो मुक्तिको लागि, मानव जातिको मुक्तिको लागि चाहिँ धरतीमा आउनुभयो र मारिनुभयो र गाडिनुभयो र बौरी उठ्नुभएको कारणले गर्दाखेरि उहाँ मात्रै एउटा मुक्तिदाता छ भनेर चाहिँ हामी क्रिसमस मनाउँछौँ। र क्रिसमस चाहिँ यो जाडो टाइममा पर्ने हुनाले यो डिसेम्बर महिनामा चाहिँ उहाँ यो जाडो याममा चाहिँ यो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो डिसेम्बर महिनाको 25 तारिकमा चाहिँ 25 तारिकमा नै यो क्रिसमस मनाउनु उचित छ भनेर चाहिँ यो विभिन्न विश्वका सबै एकदमै विद्वानहरूले चाहिँ ठहर गरेर जुनसुकै मितिमा परे तापनि यही 25 तारिकमा चाहिँ क्रिसमस मनाउनु उचित छ भनेर संसारमा मनाउन थालेर अनि त्यही 25 तारिकमा चाहिँ आज हामी नेपालमा पनि मनाउँछौँ र विश्वभरि नै मनाउँछौँ। र उहाँ चाहिँ मारिनुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो, उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ हामी यो क्रिसमस मान्दछौँ।
अनि तपाईँ व्यक्तिगत तौरले कसरी मनाउँदै हुनुहुन्छ त?
व्यक्तिगत तौरले हामी आफ्नो घर आँगनमा सफा गरेर एकदम मिठो मिठो खानेकुराहरू खाएर हाम्रो इष्टमित्र साथीभाइहरूलाई बोलाएर खाना दिएर क्रिस्टको चाहिँ हामी प्रचार गरेर क्रिस्टलाई चाहिँ क्रिस्ट चाहिँ हाम्रो मुक्तिदाता हो भन्ने सुसन्देश लिएर चाहिँ हामी साथीभाइसँग कुरा गरेर अनि हामी अनि आनन्द साथसँग हाम्रो मुक्तिदाता चाहिँ जन्मिनु भयो र मारिनु भयो र उहाँ फेरि बौरी उठेर चाहिँ एकदमै जीवित परमेश्वर हुनुभयो र आज जीवित परमेश्वर उहाँ मात्रै हुनुहुन्छ भनेर चाहिँ हामी यस्तो किसिमले चाहिँ उहाँको नाम घोषणा गर्दै हामी अनि मनाउँदैछौँ।
अब भनौँ न, अहिले देश विदेशमा धेरै नेपाली भाषी इसाई दाजुभाइ पनि छन् होइन, कतिजना कामको सिलसिलामा परिवारदेखि टाढा छन् होइन, कति खाडीका मुलुक, कति मलेसिया, कति अमेरिका, कति अस्ट्रेलिया, कति युरोप होइन, कति जापान, जर्मन होलान् विभिन्न ठाउँमा। अब त्यहाँ भएका दाजुभाइहरूले कसरी क्रिसमस मनाएपछि नेपाली भाषी दाजुभाइहरूले बेस्ट हुन्छ जस्तो लाग्छ तपाईँको के छ त्यस्तो भनाइ?
अब क्रिसमस मनाउँदाखेरि संसारको क्रिस्चियनहरूले पनि मनाउँछन्, क्रिस्चियन नभएकाहरूले पनि मनाउँछन्। आज हामी नेपालको कुना कुनामा चाहिँ क्रिसमसको रुखहरू राखेर विभिन्न जातिहरूले, क्रिस्चियनहरूले मात्रै होइन सबै जातिहरूले मनाउँछन्। तर क्रिसमस के हो भन्ने कुरा जानेर बुझेर बाइबललाई अध्ययन गरेर मनायो भने चाहिँ एकदमै राम्रो हुन्छ। र बाइबल अध्ययन नगरिकन जथाभावी गरेर रक्सी खाएर, जाँड खाएर, सडकमा सुतेर आज विभिन्न फाइभ स्टार होटलहरूमा चाहिँ क्रिसमस डिनर भनेर बेचिराखेको छ। त्यहाँ जाँड भाङहरू खाएर चाहिँ मानिसहरू चाहिँ एकदमै नराम्रो किसिमले चाहिँ नराम्रो दृष्टिकोणले चाहिँ पनि मानिरहेको छ। तर त्यो चाहिँ हामीले बुझिकन बाइबलमा बुझेर मान्यो भने चाहिँ एकदमै उत्तम हुन्छ। र जो जतिले बुझेका छन्, मानेका छन्, ठिकै छ। जो जतिले बुझेका छैनन् त्यो नबुझ्नेहरूले चाहिँ के हो त क्रिसमस, किन मान्नुपर्ने रहेछ, किन मुक्तिदाता भनेर रहेछ भनेर बुझेर सुनेर गुनेर अनि मान्यो भने चाहिँ अझै झन् चाहिँ क्रिस्टको चाहिँ राम्रो प्रचार हुनेछ र उहाँ चाहिँ मुक्तिदाता हो भन्ने कुरा चाहिँ संसारको मानिसहरूले चिन्न पायो भने अझै सुख शान्ति आनन्द यो संसारमा हुनेछ भन्ने म विश्वास राख्दछु।
अन्तमा हाम्रो जेएमएस टिभी हेरिरहनुभएका देश विदेशमा छरिरहेका नेपाली भाषी दाजुभाइलाई तपाईँले भन्न मन लागेको कुरा केही छुट्यो त?
अनि अन्तमा यो जय मसीह टिभी हेरिराख्नुभएका सबै दाजुभाइ दिदीबहिनी आमा बाबुलाई म एउटा विश्वासी, म एउटा केशव लामा विश्वासीले यस्तो किसिमले तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु र राम्रोसँग अझै क्रिसमसको बारेमा, अझै क्रिस्टको बारेमा, मुक्तिदाता को हुन् भन्ने बारेमा अझै बुझेर अगाडि बढ्दै यो सुसमाचार सबै ठाउँमा फैलाउँदै अगाडि बुझेर चाहिँ मनाउनु पायो भने अझै झनै राम्रो हुन्थ्यो। र यो संसारमा चाहिँ उहाँ हाम्रै लागि जन्मिनु भयो, हाम्रै लागि मर्नुभयो र हाम्रै लागि चाहिँ उहाँ चाहिँ बौरी उठेर चाहिँ उहाँ चाहिँ जीवित हुनुभएको छ। र उहाँको महिमाको लागि चाहिँ यो संसारमा जे जति चिजहरू चाहिँ उहाँले बनाउनु भएको छ, उहाँले सृष्टि गर्नुभएको छ, यी आकाशका नक्षत्रहरू, पृथ्वीका सारा यावत थोकहरू, मानिस जातिहरू, चराचुरुङ्गीहरू, यी सारा चिज चाहिँ उहाँको महिमाको लागि चाहिँ उहाँले सृष्टि गर्नुभएको छ। र हामी सारा मानव जातिहरूले उहाँलाई बुझेर जानेर बाइबल पढेर अझै महिमा दिन सक्यो भने अझै यो पृथ्वीमा प्रशस्त मात्रामा चाहिँ उहाँले चाहिँ आशिष खन्याउनुहुन्छ र अगाडि यस्तै गरेर अगाडि बढ्नुहोस् भनेर चाहिँ म टिभी हेरेर बस्नुहुने सबै जातिका मानिसहरूलाई चाहिँ यो सुसन्देश म भन्दछु।
हुन्छ सर, तपाईँको होली रियल इस्टेटलाई पनि हाम्रो जयमसी टिभीको तर्फबाट विशेष मेरी क्रिसमस तथा ह्याप्पी न्यु इयर 2020 को अग्रिम शुभकामना दिन चाहन्छौँ र तपाईँको अमूल्य समयको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
जय मसीह, मेरी क्रिसमस।